108 जना, 8 गते 336 जना, यसरी चाहिँ क्रमिक रूपले चाहिँ अस्तिको दिनसम्म ल्याइयो। र हिजो चाहिँ अब यहाँको म्यानेजमेन्ट नभएर त्यसलाई स्थगित गरियो। त्यसलाई स्थगित गर्दाखेरि तपाईँको चाहिँ हामीले अरू सबै चाहिँ 7 गतेसम्म आएको मान्छेहरूलाई जिल्लामा पनि पठायौँ र 8 गतेको आएको मान्छे 336 जनालाई काँक्रेभिट्टा र इटाभट्टामा मेची नगरमा त्यसलाई व्यवस्थापन गर्यौँ। र गर्दै जाँदाखेरि अलिकति खबरहरू चाहिँ पोजिटिभका कुराहरू पनि आए। ती कुराहरू हामी आधिकारिकता छैन, स्वास्थ्य कर्मी र जिल्ला र प्रदेशले त्यसलाई चाहिँ अब डिक्लेयर नगरिन्जेलसम्म हामी त्यो कुरा आएको अरेकै भरमा छौँ, हामी पनि सुनेकै भरमा छौँ, तपाईँहरूले लेखेको कुरामा हामी छौँ। र अहिले चाहिँ ती मान्छेहरूलाई हामीले तत्काल हिजो मात्रै चाहिँ 336 जनामा तपाईँको 15 जना दमक पठाएका छौँ, त्यसबाहेक चाहिँ अरूलाई आरडिटी टेस्ट गरियो। गरेर लगभग चाहिँ हिजो बेलुका रातिसम्म चाहिँ हामीले लगभग आधी मान्छे 166 जना जति मान्छे चाहिँ पठायौँ, विभिन्न धनगढीदेखि लिएर पश्चिम पठायौँ।
166।
अहिले रहेका मानिसहरू जति थिए त्यसमा पनि जाने क्रममा चाहिँ अहिले 3टा गाडी पठाइसकेपछि अहिले लगभग तपाईँको चाहिँ 60 जनादेखि 66 जना जति 66 जना मान्छे छन्। यो फाइनल हुँदैन, अहिले पनि गाडी हिँड्यो भने घट्छ होइन। अघि त 66 भन्दै हुनुहुन्थ्यो, अहिले त यहाँ 30 जना मात्रै छन् भन्ने कुरा होइन। यो गाडी अहिले गएर घट्न सक्छ र यसलाई हामीले पठाउने अवस्थामा छौँ। र अहिले भर्खरै प्राप्त जानकारी, यो आधिकारिक हामीलाई आएको छैन कि अब आरडिटीले पनि नहुने, चाहिँ स्वयं टेस्ट गरेर पिसिआरै गरेर पठाउनुपर्छ भन्ने निर्णय आएको छ अरे भन्छु म। यसले पनि अब यी जाने मान्छेहरूलाई बाधा पुग्न सक्छ। र यसमा हामी यो अहिलेको चिन्ता चाहिँ के हो भने बोर्डर तपाईँको खुल्ला छ, कैयौँ भारत जानेतर्फ पनि मान्छेहरू चाहिँ गइरहेका छन्। पारी सशस्त्रले, पारीको चाहिँ एसएसबीले बेला बेला रोक्छ, फेरि छोडिदिन्छ, आज दिएन भने भोलि दिन्छ। त्यसो गरेर दिनमा तपाईँको 40-50 जनाको एभरेजमा मान्छेहरू आधिकारिक होइन अनधिकारिक रूपमा चाहिँ गइरहेको अवस्था छ। यो यहाँहरूलाई जानकारी दिन्छु। र अर्को कुरो चाहिँ अहिले इन्डियाबाट आउने कुरामा चाहिँ विशेष गरी हाम्रो चिन्ता चासो चाहिँ के हो भने जस्तो 1-1.5 महिना अगाडिदेखि मान्छेहरू आएको छ। हाम्रो यहाँ बस्ने मान्छेहरू सिलगढीमा केही ठाउँमा प्रधान नगरहरू बसेका छन्, मतिगढामा छन्, बागडोग्रामा छन्, नक्सलबाडीदेखि यता पूर्व अनि चाहिँ बतासीसम्म र केही क्वारेन्टाइनमा मान्छे छ। र ती मान्छेहरू चाहिँ अहिले कतिपय एकदमै विकराल अवस्थामा छन्, खाना पनि नभएको अवस्था छ। र हिजो केही त्यहाँ चाहिँ हाम्रो नेपालमै क्वारेन्टाइनमा बस्दाखेरि मेयर उपमेयरले यसरी खुवाउनु भयो, उहाँको अनुहार मात्रै हेर्न पाए हुन्थ्यो, खाना पनि पाएको थिएन, आज आनन्दले खायौँ भन्थे अरे। अब हामी त्यहाँ उहाँहरूलाई अनुहार देखाउन जाने अवस्था छैन, र त्यसको लागि धन्यवाद सम्झेकोमा भनेर मैले खबर पठाएँ होइन। र कतिपय दुःखद खबरहरू छ र त्यसमा चाहिँ अब हाम्रो नेपाल प्रहरीको पनि चाहे सिडिओ साहबको चाहे एसपी साहबको पनि कन्ट्रोलमा छैन। अहिले भर्खरै पनि तपाईँको चाहिँ 100देखि 125 मान्छे बाटोमा नेपाल आउने तयारीमा चाहिँ बाटोमा भड्किएको अवस्था छ। लगभग तपाईँको आजको दिनमै रिपोर्टिङको आधारमा लगभग अहिले पनि 600 मान्छे पारीपट्टि छ। तुरुन्त जानुपर्ने भयो, अब छिर्न दियो भन्ने बित्तिकै 1 घन्टामा भेला हुन्छ। जुन भेला भएपछि अस्ति 8 गतेको पनि घटना स्मरण गरौँ, हामीले यहाँ म्यानेज गर्दाखेरि एकदम दुःख भएका क्यान्सरका बिमारी आएका छन्, दुईजौका चाहिँ महिलाहरू छन्, बिमारीहरू छन् होइन, क्यान्सर पीडितहरू छन्। ल त्यो साह्रै भयो, 100 जना जति मान्छे चाहिँ ल्याउन त काँक्रेभिट्टामा राखौँ भन्दाखेरि, किन जिल्ला सबै भरिएको थियो, 336 जना आएको अघि मैले तपाईँहरूलाई विवरण दिएँ। यो कसैको जिम्मा कसैको यति भन्ने क्यालकुलेसन सिस्टम छैन। त्यसले गर्दा ती मान्छे हाम्रै नेपाली चाहिँ दाजुभाइ हुन्, हाम्रै चाहिँ भूमिपुत्र हुन् र यिनलाई चाहिँ अत्यन्तै त्यो पीडा हामी यहाँ बस्न पनि हेर्न पनि एकदमै गाह्रो भएको छ। एकातिर ती आउँदै गर्दा राति आउँछन्, दिउँसो छोड्दैन, भिजेका छन् होइन। अब ती मान्छेहरूलाई व्यवस्थापन गर्नको लागि यहाँ अब राति आएर गाउँ छिर्ने यो गर्ने, अब यिनलाई खुला छोड्दा पनि नहुने, यिनलाई चाहिँ सुरक्षित गरेर एक ठाउँबाट ल्यायौँ, यहाँ राख्नु पर्यो।
यहाँ राख्नको लागि अहिले यति समस्या छ कि एउटा वार्डमा पनि अहिले कस्तो आयो भने हामी त हाम्रो टोलको बाहेक अर्को राख्न दिन्नौँ भन्ने वार्डमा पनि नलाने अवस्था आयो। हामी कहाँ अहिले क्वारेन्टाइनमा चाहिँ विभिन्न नगरका वार्डका मान्छे छन्, वार्ड अध्यक्षज्यूहरू लगायत अरू चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ वार्ड अध्यक्षलाई दबाब दिएर लान सकेको अवस्था छैन। त्यस कारणले अब वार्डमा पनि टोलमा समेत विभाजित भएपछि सबै कुराले नराख्दाखेरि त हाम्रो छुट्टै नगरपालिकाको त जमिन पनि छैन। फलाना ठाउँमा पनि नदिने, फलाना ठाउँमा पनि नदिने भने नदिने मान्छेहरूले दिन एउटा दिने कुरा अथवा अर्को विकल्प त हामीलाई दिनु पर्यो। त्यस कारणले गर्दाखेरि यी मान्छे आएको छ, हरेक कुरामा चाहिँ विवाद र आलोचना भर्सनाहरू छ। त्यस कारणले हिजोको चाहिँ टेस्टमा पनि केही त्यस्ता कुराहरू आउँदा पुष्टाइ छैन। हामी आफै जोगिनु पर्ने अवस्थामा नगरवासीलाई कसरी जोगाउँ भन्दाखेरि अब एउटा यहाँलाई म भन्न चाहन्छु, मेची नगरको भूमिमा जो कोही नेपाली आयो भने पनि हामीले उनीहरूलाई सुरक्षित हिसाबले जिम्मा लिन्छौँ। यो कसैले टोलमा राख्न दिएन, कसैले केही गर्न दिएन भन्दा त्यो हामी सरकार, हामी चाहिँ स्थानीय तहको प्रमुख उपप्रमुखको हैसियतले ती मान्छेले हामी नेपालमा आएका छौँ भन्ने भन्यो भने हामी उनीहरूलाई सुरक्षित गर्न सक्छौँ, गर्छौँ। त्यो हामीले स्पष्ट, कसैले विरोध जनाएर आएन, कसैले घरमा ऊ सुरक्षित ऊ बाँच्ने, अरू हामी सबै मर्ने, त्यस्तो पनि काहीँ हुन्छ। र त्यसरी चाहिँ अब तपाईँको चाहिँ बाहिर सीमामा आउँछ। हिजो राति 4जना 5जना चाहिँ तपाईँको एक नम्बर बाहुनाइको क्षेत्रबाट आयो, सुरक्षित उनीहरूलाई राखियो। अहिले पनि मान्छे चाहिँ आएको अवस्था छ। र अब हिजो चाहिँ एकजना महिला चाहिँ अनि तिनका साना साना बच्चा होइन, 3जना 4जना कति आएको थियो, उनले पनि अब यो अमान्य व्यवहार हामीले देखाउने हो कि जनताहरूले के हो। यसमा चाहिँ तपाईँको 4जना 2जना नानी केटाकेटीहरू र 2जना होला होइन बाबाजु, अरू महिला थिए। ती आए, मलाई लगभग 8:30 बजी फोन गरे, हामी यसरी यहाँ ठाउँमा चाहिँ प्रसाद गौडा भन्नेमा आयौँ भनेर मलाई फोन गरे। मैले कसरी आउनुभयो तपाईँहरू? हामी पटक पटकको ट्राईपछि पल्लो गाउँमा बसेका थियौँ, केराबारी कि केरा के घारी भन्ने ठाउँमा, त्यहाँबाट आएको, हामी सुरक्षित छौँ, हामी चाहिँ मेची खोलातिर मेची पानी ट्याङ्की जाँदा हामी सुरक्षित हुँदैनौँ भन्ने हिसाबले चाहिँ यहाँबाट हामी आएको। त्यस कारणले हामीलाई चाहिँ तपाईँले लगेर चेक जाँच गराएर क्वारेन्टाइनमा राखिदिनुहोस्, हामी बस्छौँ, तर पानी ट्याङ्कीतिर नलगिदिनुहोस्, अरू भिडमा नगरिदिनुहोस् भनेर चाहिँ भन्दै गर्दा मैले त्यसलाई एम्बुलेन्स पनि पठाउन सकिनँ, किन ऊ सुरक्षित छु भन्छ, अनि एम्बुलेन्स चाहिँ हाम्रो सङ्क्रमित हुनसक्छ, रात दिन बिमारी लिएर हिँडेको छ, त्यो सेन्सले मैले एम्बुलेन्समा पठाउँदिनँ। त्यस कारणले तपाईँहरू सुरक्षित हो भने तपाईँहरू त्यहाँ प्रहरीलाई मैले फोन गरेँ, जो ड्युटीवालामा थियो, उहाँहरू यसरी आउनु भएको छ, साधन खोजेर या उहाँहरूले ल्याउनुहुन्छ, सुरक्षित हामीलाई जिम्मा लगाइदिनुहोस् भनेर मैले भनेँ। तर प्रहरी आफैमा चाहिँ त्यसलाई चाहिँ विभिन्न चाहिँ अफवाह फैलाएर चाहिँ स्थानीयहरूलाई ल यहाँ आएछ, मेयरलाई कुरा गरिसकेको छ, मेयरले बोलाएको रहेछ भन्ने हिसाबले चाहिँ त्यसरी अफवाह फैलाएर चाहिँ आउँदै गर्दाखेरि बाहुनाइमा चाहिँ अर्जुन कार्की लगायतहरूले रोकेर चाहिँ बडा चाहिँ वितण्डना, त्यो एउटा चाहिँ महिला बाल बच्चाहरूलाई चाहिँ अवहेलना दुर्व्यवहार गरेर चाहिँ तपाईँको चाहिँ हामीले ल्याएर क्वारेन्टाइनमा राख्नु पर्यो। किनभने त्यो एम्बुलेन्स नचलाउन हामी त अहिले पनि हिजो पनि 22जना 2.5जना क्वारेन्टाइनमा चाहिँ आरडिटी किन गर्यो भन्दा अब नयाँ मान्छे आउँदैछन्, तिनलाई सुरक्षित भएर वार्डको क्वारेन्टाइनमा पठाउँ भन्ने हिसाबले। त्यसरी आज त्यस्तो दुर्दशामा आएको छ, एउटा सरकारलाई एउटा चाहिँ नगरपालिकालाई हारगुहार मागेको छ, त्यसमा पनि मान्छेहरूको दुर्व्यवहार, नगरपालिकाप्रति चाहिँ नकारात्मक चाहिँ प्रचारबाजीहरू यसरी गर्न चाहिँ मलाई दुःख लाग्यो। र कि त ती मान्छेहरूलाई यदि कसैले पनि ती नेपाली चाहिँदैनन् भने खोलामै अस्ति इन्डियामा चाहिँ सालुहरूलाई चाहिँ कुटेर मारे जस्तो अधिकार छ भने मार्नु पर्यो ती, कि तिनीहरूलाई ढुङ्गामुढा गरेर उता खेदाउनु पर्यो, कि सुरक्षित राख्नु पर्यो, सुरक्षित नगरपालिकालाई काम गर्न दिनु, केही न केही त तिनटामा गर्नु पर्यो नि त। आज पानी ट्याङ्कीबाट आउँदै गर्दाखेरि खोइ आज सबै हाम्रा चाहिँ प्रशासनिक नेतृत्वहरू जिल्लामा बसेर छलफल गर्ने होइन कि अब काँकरभिट्टा नाकामा आएर एउटा हेल्पडेस्क बनाउनु पर्यो। एउटा चाहिँ नगर प्रमुख राति 11 बजीसम्म पासको भिख माग्दै चाहिँ राति फोन गर्नुपर्ने, गाडी मिलाएका मान्छेहरू चाहिँ गाडी चाहिँ अब व्यवस्थित छैन, पैसाको व्यवस्थित छैन, पैसा राति 10:30 बजी ऋण खोजेर हिँड्नुपर्ने अवस्था।
त्यस कारणले मेरो उहाँहरूप्रति उहाँहरूको म्यानेजमेन्ट कमजोरी भन्ने होइन, हाम्रो सिस्टम होला, त्यो समस्या अहिले आयो होला, तथापि जिम्मेवारी मान्छेहरू नाकामा जतिखेर हामीले भूकम्पको बेलामा पनि भन्सारमा हेल्प डेस्क राखेर सिडिओ कार्यालयका प्रतिनिधिले 10 मिनटमा सिफारिस दिनुहुन्थ्यो, तपाईँहरूलाई प्रत्यक्ष थाहा छ। अब यो बेला आज हामीले यहाँ सङ्क्रमण देखिएको, हामीलाई त्यो खालको अनुमति हुँदाहुँदै यी मान्छे हामीले समयमै पठाएनौँ र अब PCR टेस्टको कुरा गरेर आउँदै गर्दा PCR test कहिले उपलब्ध हुने, एउटा गाडी खोजेर म्यानेज गर्न हामीलाई 2-3 दिन लाग्छ। यो अवस्था छ। आर्थिक कुराहरूको त्यो अवस्था छ होला, प्रदेशले भोलि देला, त्यो आफ्नो ठाउँमा छ, त्यो दिन्छ भनेर पनि हामीले पनि गर्ने भनेर ऋण पनि खोजेका छौँ, नगरपालिकाले पनि लाउने भन्ने कुरा हामीले अगाडि बढेका छौँ। तर अब यो खालको परिस्थितिमा सीमाबाट आउनेलाई कसरी सरकार किन यसरी चाहिँ पैसामा ढिलो, व्यवस्थापनमा ढिलो, अनि यहाँ चाहिँ हरेक कुरा चाहिँ यो नाकाबाट आउँदै गर्दाखेरि यहाँको चाहिँ स्थानीय चाहिँ प्रहरी प्रमुखजीहरू अनि मेयर उपमेयर अनि चाहिँ सांसदहरू चाहिँ यसरी लाग्नुभन्दा पनि यहाँ चाहिँ एउटा हेल्पडेस्कको उसमा उनीहरूलाई चाहिँ गाडीहरू सबै सिस्टम मिलाएर अनि चाहिँ त्यही पुलको मुखमा बसाएर चढाएर लैजाउनु लाने व्यवस्था होस् र लानुपर्छ, सिस्टमलाई यसलाई चाहिँ उ गर्नुपर्छ। अब मेची नगरको आज भरे मलाई लाग्छ मान्छे आइदियो भने भोलि आइदियो भने मान्छे आयो, मेची नगरले व्यवस्थापन गर्न सकेन, मेची नगरले केही गरेन, मेची नगरले यसो गरेन भन्ने कुराहरूको चाहिँ धेरै कुराहरू अहिले आएको छ। मैले अलिकति पर्सनली पनि मलाई चित्त दुखेको कुरा पनि यहाँ भन्छु। हाम्रा केही पत्रकार साथीहरू हुनुहुन्छ, यति धेरै तपाईँलाई थाहा छ, लेख्नु भएको छ, यो लेख्न पाइन्छ, यसको पनि सीमा होला। नगरपालिका एउटा जिम्मेवारी एउटा संस्था हो, त्यसमा नगरपालिकाले आफ्नो स्रोत क्षमताले चाहिँ गर्नुपर्ने। हामी जनता नमरुन्, जनता बाँच्न पर्छ, जनतालाई हरेक सुविधा, जनतालाई यो रोगबाट कोरोनाबाट टाढै राख्न हामी दिनरात काम गरेका छौँ। तर केही लेख्ने साथीहरूले चाहिँ गरेन गरेन केही गरेन, गरिदिनु पर्ने के हो त? यति गर्दा गर्दै मान्छेहरूलाई नकारात्मक भड्काउने स्थिति, एउटा संस्थाको गरिमा झार्ने स्थिति, पटक पटक यस्तो प्रहार भएको छ र यो मलाई अत्यन्तै दुःख लागेको विषय हो। हिजो के थियो मलाई थाहा छैन, अहिले लगभग हामी जनप्रतिनिधिको हैसियतले यहाँ आउँदाखेरि के थियो हिजो र के नपुगेको, अथवा मेयर हुँदा उपमेयर हुँदा कति पैसा भाग बन्दा के हुन्थ्यो र मैले त्यो नजानेको हो कि मसँग कति आएको छ मैले थाहा नपाएको हो कि मैले भेटेर दिन त्यो चाहिँ ग्याप भएको हो कि यो के कुरा हो? किन यसरी एउटा जनप्रतिनिधिको हैसियतले बिमारी हुँदा हुँदै बिहानदेखि 24 घन्टा खटेको छ, आफ्नो यो 30 वर्षको सामाजिक क्षेत्रमा लाखौँ करोडौँ रुपियाँ गरेका छ। मलाई कुनै तस्कर कुनै कुनै कुरामा मलाई देखाउनु पर्यो, प्रस्टाइ गरिदिनु पर्यो, होइन भने काहीँ खाएको गर्नु पर्यो, नभए एउटा संस्थाको एउटा चाहिँ प्रमुख उपप्रमुखलाई लेखेर, मलाई त अब लेख्दै लेख्दै उहाँको पनि नाम जोडिएको मैले हिजो कहीँ देखेको थिएँ होइन। त्यसरी चाहिँ जाँदै गर्दाखेरि यो सीमा चाहिँ मैले आज धेरै अब जिम्मेवारी सिनियर सबै साथीहरू सबैलाई बोलाएको कारण चाहिँ के हो भने यसको पनि कुनै एउटा होला, हामीले चाहिँ सधैँभरि सुनिरहनु पर्ने कि त यो गरिस् तैँले फटाइ भन्नु पर्यो, आजसम्म 1 रुपियाँको कुनै लोभ छैन, भोलि पनि हुने छैन, कि त के पुगेन भने स्पष्ट गरिदिनु पर्यो। कहिले के नदिएको बहानामा, कहिले के गरिदिएको बहानामा, कहिले के गरिदिएको बहानामा यसरी एउटा संस्थाको गरिमा किन गर्ने? मेरो कमजोरी छ भने देखाइदिनु पर्यो, त्यो कमजोरी मेरो व्यक्तिगत हुनु पर्यो। सिस्टमको कुरा यहाँको निर्णय प्रक्रिया त केन्द्र सरकारले पनि कमजोरी गर्छ, कहिले विधेयक ल्याउँछ फिर्ता लिन्छ, कहिले के गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो ठाउँमा बसेर आज कहाँ के 1 रुपियाँको तलमाथि गरेको छ, कसलाई 1 रुपियाँ मेयरको हैसियतले कुनै योजना दिएको छ, कसलाई चाहिँ एक्स्ट्रा छुट्याएर दिएको छ, फेरि होइन भने चाहिँ एउटा प्रबुद्ध मान्छेको चाहिँ आफू हुँ भनेर चाहिँ समाजलाई यो गर्दा त अब मलाई त के पनि डर लागेको छ भने जुन यो खालको उच्छृङ्खल लेखहरू, यो खालको उच्छृङ्खल व्यवहारले चाहिँ एउटा सारा डिजाइन नगरभरि खोलामा गयो, खोलै स्थानीय टोल समितिको कब्जा, गाउँमा योजना लगाएर काम गर्न गयो, तिनै काम गर्न डिस्टर्ब। नगरपालिकाले यो अहिलेको जिम्मेवारीमा खट्दाखेरि गरेन मात्रै भनिदिने, चारतिरबाट यो आक्रमण किन? तपाईँले हेर्नु भएको छ लेखहरू, भाषाहरू, शब्दहरू, भिडियोहरू, यो हेर्नुहोस्। एउटा चाहिँ बच्चा एउटा आउँदै गर्दा पनि मेयरले ल्याएको भनेर चाहिँ लेख्छन्, होइन? मेयरप्रति यत्रो घृणा किन? यो त संस्था हो, व्यक्ति होइन नि। र मैले अहिलेसम्म गरेका कुरा सायदै व्यक्तिगत कुरामा पनि जीवनमा कुनै त्यस्तो मेयर आउँदैन होला यो मेची नगरपालिकामा। सामाजिक क्षेत्रमा निस्वार्थ भावमा काम गरेको, राजनीतिकभन्दा माथि, राजनीतिक पार्टी नहेरेको, त्यो व्यक्तिगत स्वार्थमा यो खालको मेयर जीवनभर आउँदैन, म ग्यारेन्टी गर्छु। तर यसरी यो संस्था, यो गरिमालाई चाहिँ यसरी चाहिँ सधैँभरि एउटाले लेखो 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 केही पायो या केहीमा सन्तुष्ट भयो, अब फेरि अर्को जाग्यो, अर्को फेरि जाग्छ। यो के को सिन्डिकेट हो, के हो यो? मेची नगरबारे मैले यहाँहरूलाई हात जोडेर विनम्र अनुरोध गरेँ, यो बारे अध्ययन गरिदिनुहोस्। यसको कार्यक्षेत्र लेखनको पनि होला, तपाईँ एउटा संस्थामा आबद्ध हुनुहुन्छ, एउटा जिम्मेवारी होला। यसप्रति मैले आज चाहिँ साह्रै दुःख लागेको छ। म यदि मेयरको भोलिपल्ट मैले लडाइँ लड्ने आफ्नो छुट्टै होला। म आजसम्म निरन्तर जनताको लागि चाहिँ लागेको मान्छे, निस्वार्थ लागेको मान्छे, त्यो कहीँ खोट देखाउनु भयो भने प्रक्रिया, नीति, निर्णयहरू सामूहिक हुन्छन्, होइन? निर्णयहरूलाई कार्यान्वयन गर्ने कुरामा कसैले कुनै वार्डले नगर्ला अरे, कसैले गरेनन्, त्यो कुरामा गराउने कुराको सन्दर्भ हामीले प्रयास हामी।